नेपालमा कोरोना भाइरसले जन्माएका राजनैतिक तरंगहरु। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै विश्व कोरोना भाइरस अर्थात् कोभिड-19 ले आक्रान्त छ। कोरोना महामारीले गर्दा 32,20,000 मानिसहरू संक्रमित छन् र 2,28,215 जनाले ज्यान गुमाइसकेको अवस्थामा विश्व कोरोना भाइरसको महामारीबाट आफ्नो नागरिकलाई कसरी बचाउने र सुरक्षित बनाउने भन्ने बारेमा केन्द्रित भइरहँदा नेपालमा चाहिँ आफ्नो वर्चस्व कायम कसरी गरी सदाबहार एउटै शक्ति केन्द्रमा रहिरहने भनेर नेपाली राजनीतिज्ञहरू, विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू केन्द्रित भइरहेको छन्। कम्युनिस्टहरू द्वन्द्ववादी हुन्छन्। उनीहरू दुई विपरीत तत्त्वको एकता, सङ्घर्ष र रूपान्तरणलाई मूल मन्त्र बनाएर समयानुकूल परिवर्तन हुँदै र जनताको हितको लागि केन्द्रित हुँदै सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने भन्ने सिद्धान्त भए पनि विश्व कम्युनिस्टको इतिहासलाई अध्ययन गर्दा नेपालमा कम्युनिस्ट त के वामपन्थी भन्न लायकको कोही पनि नेताहरू नभएका र छतमा यी कम्युनिस्ट भनाउँदाहरूले व्यवहारबाट कम्युनिस्ट तानाशाही नै रहेछन् भन्ने कुरा छर्लङ्ग हुँदैछ। तानाशाहहरू नस्लीय चिन्तनका हुन्छन्। सत्ता, शक्ति र राज्यको स्रोत आफूमै केन्द्रित गर्न चाहन्छन्। जुन पद्धति र प्रक्रिया आफूलाई फाइदा भएमा राम्रो र आफूलाई फाइदा नभएमा नराम्रो भन्ने प्रवृत्ति सामन्ती प्रवृत्ति र तानाशाही प्रवृत्ति हो। नेपालमा सच्चा कम्युनिस्ट र सच्चा प्रजातन्त्रवादी नेता कार्यकर्ताहरू कोही छैनन्। जनप्रिय लोकप्रिय नेता समेत बन्ने प्रयास गरिरहेको छैनन्। सबै स्वार्थ प्राप्तिको लागि सत्ता, शक्ति र स्रोत साधनको दुरुपयोग गर्ने मात्र देखिन्छन्। नेपालमा जुनसुकै दलको सरकारमा जुनसुकै दलका नेता प्रधानमन्त्री भए पनि केही हुनेवाला छैन, किनकि नेपालको राज्य सत्ता र शक्ति घुमाई फिराई एउटै वंशभित्र एकछत्र रूपले नस्लीय शासन चलिरहेको छ। यहाँ जो सुकै प्रधानमन्त्री वा पार्टी अध्यक्ष भए पनि कुनै तात्विक भिन्नता हुनेवाला छैन। चाहे केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल वा वामदेव गौतम जोसुकै प्रधानमन्त्री भए पनि केही हुनेवाला छैन, जबसम्म 80% अहिन्दू मङ्गोलहरूको प्रतिनिधित्व गर्ने अशोक राई, सुभाष नेम्बाङ, शिवमाया तुम्बाहाम्फे, शेरबहादुर तामाङ, शेरधन राई, कुलमान घिसिङ, वर्षमान पुन, रामबहादुर थापा बादल, बसन्त नेम्बाङ, पृथ्वी सुब्बा गुरुङ, नारायण काजी श्रेष्ठ, अष्टलक्ष्मी शाक्य, यज्ञबहादुर सुनुवार, तिलक परियार लगायत थुप्रै आदिवासी जनजाति समुदायका बुद्धिजीवी, विद्वान, वैज्ञानिकहरू राज्यको माथिल्लो निकायमा पुर्याउने सोच विचार हुँदैन। त्यो बेलासम्म नेपालको राज्य शक्ति र सत्ता जातीय नस्लीय घेराबाट बाहिर जान सक्दैन र त्यो भन्दा बाहिर लैजान सोच पनि हुँदैन। सत्तामा जोसुकै पुगे पनि एक निश्चित जाति समुदाय भन्दा बाहिर हुनै सक्दैन। आफू र आफ्नो निकट वा समुदायभित्र मात्र शक्ति, सत्ता र स्रोत सीमित हुनुपर्छ भन्ने सोच नै एकल जातीय नस्लीय सोच हो। वर्तमान समयमा नेकपाभित्र देखिएको प्रवृत्ति पनि ठ्याक्कै यही नै हो। वर्तमान प्रधानमन्त्रीले कोरोनाको समस्या समाधान पछि वामदेव गौतमलाई प्रधानमन्त्री र माधव नेपाललाई पार्टी अध्यक्ष भनेर जो तुरुप फ्याँकेका छन्, सुन्दा साह्रै मिठो र गजब लाग्छ, तर यो एउटा पासा मात्रै हो। त्याग गर्न सक्ने प्रधानमन्त्रीले यही अफर सुभाष नेम्बाङ र रामबहादुर थापा बादल वा शिवमाया तुम्बाहाम्फे र वर्षमान पुनलाई दिन सक्छन् नि? सक्दैनन्। किनकि सुभाष नेम्बाङ, रामबहादुर थापा बादल, शिवमाया तुम्बाहाम्फे, वर्षमान पुन एउटा निश्चित घेराभित्र पर्दैनन्। तर्क राख्न सक्लान् कि उनीहरू नेतृत्व वर्गमा पुग्न सकेका छैनन् भन्ने होइनन् कि नियतवश पुर्याइएन। पुग्न योग्य भए पनि नियतवश घेराबन्दीमा पारिएर पुग्न सकेनन् होला, तर क्षमता नभएका त होइनन् नि। महिलाहरूलाई त नियतवशै जानी जानी नेतृत्वमा पुर्याउन नखोजेको त पुरुषवादी समाजको उपजको कारणले नै हो भन्ने कुरा त गएको निर्वाचनमा कैयन योग्य महिला उम्मेद्वारहरू पनि उपमेयर, उपाध्यक्ष, उपसभामुखमै सीमित हुनु परेको थियो बाटै प्रष्ट हुन्छ। आर्थिक, राजनीतिक, सामाजिक, धार्मिक, भाषिक, लैङ्गिक, सांस्कृतिक, जातीय उत्पीडन र शोषण दमन कति छ कति। यसको अन्त्य त होइन, विकास र विस्तार चाहिँ भइरहेको छ। किराँत सभ्यता, नेवा सभ्यता, खस सभ्यता, तमु मगर सभ्यता चाहिँ स्वीकार गर्ने र चाहिने, तर त्यसको पहिचानलाई चाहिँ किन स्वीकार नगरी प्रदेशको नामाकरण चाहिँ किन खोला नाला नदीको हुनुपर्ने? खोला नाला नदी त उत्पीडनमा परेका छैनन् नि। भोलि त्यही नदी नालाले नै सक्रिय राजनीति गर्लान् नि त। यहाँ जबसम्म सबैको अस्तित्व स्वीकार परम्पराको विकास हुँदैन तबसम्म केही हुँदैन। जबसम्म नेपालमा सबै जाति, भाषा, धर्म, संस्कार, वेशभूषा सम्मान हुने खालको प्रचलन र शासन व्यवस्था हुँदैन तबसम्म नेपाल पछाडि नै रहन्छ। नेपाल एक बगैँचा हो, फुलबारी हो। नेपालमा रहेका सम्पूर्ण जात जाति, वर्ग, समुदाय, भाषा, धर्म, संस्कृति सबै रङ्गीचङ्गी फुल हुन्। ती सबै फुललाई समान रूपले फुल्न दिनुपर्छ, फुल्नुपर्छ, अनि मात्र फुलबारी सुन्दर देखिन्छ। एकल भाषा, एकल धर्म, एकल संस्कार, संस्कृति, एकल जाति र एकल सत्ताको दास मात्र भएर बस्ने परम्परालाई तोड्नुपर्छ। मान्छे भएर मान्छे जस्तै व्यवहार गरेर समान हक, अधिकार र न्यायको लागि एकजुट हुन आजको आवश्यकता हो भन्ने कुरा राख्दै आजको प्रस्तुति यहीँ अन्त्य गर्दछु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भयो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न बाँकी रहेका मित्रहरूलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय देश, जय नेपाली जनता।